काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोल संयुक्त राष्ट्रसङ्घ युएनले यसपटक आयोजना गर्न लागेको समिट अफ द फ्युचर कार्यक्रममा नेपालका तर्फबाट सहभागी हुने भएकी छिन्। उनीसँगै डडेलधुराका परशुराम नगरपालिकाका मेयर भरत बडायर जोशी र एमालेका युवा नेता अब्दुल मिया पनि सोही कार्यक्रममा सहभागी हुने भएका छन्। नेपाल सरकारको सहकार्यमा काठमाडौँ स्थित युएन आवासीय प्रतिनिधिको कार्यालयबाट छनौट गरेर नेपालका यी तीन युवा नेताहरू सम्मेलनका लागि सरकारले न्युयोर्क पठाउन लागेको हो। उनीहरू तिनैजनाले समिट अफ द फ्युचरमा नेपाली युवाहरूको प्रतिनिधित्व गर्नेछन्। अहिलेको सङ्कटग्रस्त विश्व परिस्थितिमा आगामी बाटो देखाउनको लागि युएनले उक्त सम्मेलन गर्न लागेको हो। समिट अफ द फ्युचर सम्मेलन असोज 6 र 7 मा हुँदैछ। नेपालका तर्फबाट युवा नेताको रूपमा यस सम्मेलनमा सहभागी हुन पाउँदा मेयर जोशीले खुसी व्यक्त गरे। उनले अहिलेको अवस्थामा देखिएका समस्याबारे उक्त सम्मेलनमा स्पष्ट राख्नेछन् र छलफलमा सहभागी हुने बताए। वर्तमान परिस्थितिका चुनौतीहरूलाई सुरक्षित गर्दै आगामी भविष्यको बाटोलाई फेरि परिभाषित गर्न, एकताबद्ध गर्ने र यस सम्मेलनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मेयर जोशीको भनाइ छ। त्यहाँ सिकेका कुरा आफ्ना स्थानीय तहमा व्यवहारमा पनि लागू गर्ने उनले बताए।